नमस्कार सबैमा, म अनिल। आज फागुनको 27 गते भयो, आज मङ्गलबार है त। आज चाहिँ मार्चको 11 तारिक। आज नेपाली बजार चाहिँ कति अङ्कले घटेको छ भनेपछि चाहिँ 32 अङ्कले घटेर 2719मा गएर चाहिँ क्लोजिङ चाहिँ दिएको चाहिँ छ है त। 32 अङ्कको गिरावट छ, बजारमा गिरावट लगातार रूपमै छ है त। कस्तो स्ट्राटेजी अपनाउँदा चाहिँ हामी चाहिँ अलिकति चाहिँ सेफ जोनमा चाहिँ रहन सक्छौँ है त, त्यो बारेमा चाहिँ विशेष चाहिँ छलफल हुनेछ है त, एनालाइसिस हुनेछ है त। अब मार्केटमा चाहिँ ठुला ब्रोकरको एनालाइसिसबाट चाहिँ हेर्दाखेरिमा चाहिँ ठुला ब्रोकरको आज चाहिँ म्याक्सिमम चाहिँ सेलिङ नै रहेको छ। 1 2 3 4 5 6वटा ब्रोकरको सेलिङ छ भने चाहिँ 4वटा ब्रोकरको चाहिँ बाइङ चाहिँ रहेको चाहिँ छ है त। अब मार्केट चाहिँ लगातार रूपमा चाहिँ घट्दै गएको छ। अब एउटा चाहिँ न्युज हेर्दाखेरिमा चाहिँ किन लगातार रूपमा चाहिँ घटिराखेको छ त भन्दाखेरिमा चाहिँ अब यसमा चाहिँ लगातार रूपमा चाहिँ मार्केटमा चाहिँ 9 दिनसम्म चाहिँ बढ्यो है त। त्यस्तै गरी चाहिँ अब लगातार रूपमा चाहिँ घट्दै आएको चाहिँ छ है त। राजनीतिक उतार चढावको कारणले गर्दा पनि मार्केटमा चाहिँ केही साइडवेज बस्न खोजेको हो कि भन्ने चाहिँ सिनारियोमा चाहिँ एउटा चाहिँ आर्टिकल आएको छ, गएर चाहिँ पढ्नु होला। हामी अब नेप्सेको एनालाइसिसतिर नै आउँ। मार्केटमा चाहिँ सबै इन्डिकेटर वाइज चाहिँ नेगेटिभ नै देखिएको चाहिँ छ है त। अब हेर्ने भनेको चाहिँ बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा चाहिँ तलतिर नै आइसकेको छ। अब मार्केटले चाहिँ अब मोटामोटी हेर्ने हो भने चाहिँ मार्केटमा चाहिँ लोवर ब्यान्डको चाहिँ सपोर्ट चाहिँ अबको इम्पोर्टेन्ट सपोर्ट हो। त्यो भनेको चाहिँ सपोर्टको पोइन्ट भनेको चाहिँ 2670को रेन्जको आसपासमा चाहिँ छ है त। त्यसपछि लोवर ब्यान्ड पनि चाहिँ त्यही रेन्जमा चाहिँ आउने हो है त। बिस्तारै चाहिँ अब यो पनि खुम्चिँदै जाने हो। त्यसपछि चाहिँ त्यो रेन्जबाट चाहिँ मार्केटले चाहिँ केही रियाक्सनहरू चाहिँ देखाउला है त। अब त्यो रियाक्सन देखाइसकेपछि चाहिँ मार्केटमा के हुन्छ त भन्दाखेरिमा चाहिँ मार्केट रिटेस्ट गर्न जाने हो कि है त। मार्केट यसरी झरेको चाहिँ छ है त। अब यसरी बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथितिर नै सस्टेन नभइकन है मार्केट तलतिर जान खोज्यो है त, लोवर हाईको श्रृङ्खला बनाउन कोसिस गर्यो भने चाहिँ मार्केटबाट चाहिँ बेचेर चाहिँ निस्किने चाहिँ सिनारियो चाहिँ आउन चाहिँ सक्छ। त्यो अपर्च्युनिटी चाहिँ मार्केटले चाहिँ दिन्छ है त। त्यस कारणले अब बेचेको छैन भनेपछि चाहिँ स्टिल चाहिँ होल्डमा चाहिँ बस्न चाहिँ सकिन्छ है त। म्याक्सिमम् किता सङ्ख्या छ भनिसकेपछि चाहिँ फरक सिनारियो होइन। मार्केट कसैले चाहिँ अब भोलि इभन चाहिँ एग्रेसिभ रूपमा बढ्छ, एग्रेसिभ रूपमा चाहिँ घट्छ भन्ने सिनारियो चाहिँ हुँदैन। तर चाहिँ मार्केटमा आकलन के हो त भन्दाखेरि चाहिँ लगातार रूपमा चाहिँ घटिरहेको छ भने चाहिँ मार्केट अझै पनि चाहिँ मार्केट बढ्नको लागि चाहिँ एउटा एकुमुलेसन जोन चाहिँ मार्केटले चाहिँ लिन्छ है त। त्यो अझैसम्म चाहिँ लिएको चाहिँ देखिँदैन है त। अब हामीले चाहिँ पहिला नै भनिहाल्यौँ कि स्ट्राटेजी चाहिँ कस्तो अपनाउन चाहिँ सकिन्छ त भन्दाखेरिमा चाहिँ हो न्यू इन्ट्री हो भनेपछि चाहिँ अलिकति चाहिँ रुक्न चाहिँ सकिन्छ है त। न्यू इन्ट्री हो भनेपछि चाहिँ अलिकति चाहिँ मार्केटमा चाहिँ रुक्न चाहिँ सकिन्छ। कसरी रुक्ने त भन्दाखेरिमा चाहिँ कमसेकम पनि चाहिँ मार्केट चाहिँ झर्नको लागि चाहिँ बन्द हुनु पर्यो है। मार्केट चाहिँ हामीले यो रेन्जमा चाहिँ झर्नको लागि केही बन्द गरेको चाहिँ सिनारियो चाहिँ थियो, तर चाहिँ अल्टिमेटली झऱ्यो है त। त्यस कारणले गर्दा हामीले भनेका छौँ कि इन्ट्री गर्दाखेरिमा पनि 100% चाहिँ इन्ट्री गर्ने चाहिँ होइन है। त्यो चाहिँ चाहे मार्केट घट्नुहोस् या चाहिँ बढ्ने सिनारियोमा होस् है त। बढ्ने सिनारियोमा बेच्ने बेला नि बिस्तारै बिस्तारै चाहिँ बेच्ने हो है त। घट्ने बेला पनि मार्केटमा चाहिँ इन्ट्री गर्ने बेला पनि पार्सली रूपमा चाहिँ इन्ट्री चाहिँ गर्ने हो, सिनारियो त्यही नै हो है त। मोटामोटी हेर्ने हो भने चाहिँ। अनि अर्को कुरा चाहिँ मार्केटमा चाहिँ आफ्नो सिम्पल स्ट्राटेजीमा चाहिँ खेल्ने हो, लङ टर्म र सर्ट टर्म। मैले भन्दै आएको छु लङ टर्म र सर्ट टर्म। सर्ट टर्म कसरी खेल्न सकिन्छ त भन्दाखेरिमा चाहिँ आरएसआईहरू चाहिँ जब 80को रेन्जमा चाहिँ को आसपासमा चाहिँ पुग्छ तब चाहिँ आफ्नो प्रफिट भएको स्टकहरू चाहिँ अब सर्ट टर्ममा लिएका स्टकहरू चाहिँ बेच्ने हो। भोलि पनि इभन चाहिँ भोलि पनि तपाईँको आज त यो लेभलमा बेच्न सकिएन है, अब भोलि पनि बढ्ला है त, राम्रो र्यालीमा चाहिँ भोलि पर्सि बढ्ला। अब आरएसआई 80को रेन्जमा चाहिँ पुग्ला है त। त्यसपछि माथिल्लो रेन्जमा गएर चाहिँ सुटिङ स्टार टाइपको क्यान्डलहरू चाहिँ फर्मेसन होला, रेड क्यान्डल फर्मेसन होला, विथ भोल्युमसहित नै गिरावट होला। त्यस बेला बेच्ने कि नबेच्ने? अब अहिले पनि बेच्न सक्नु भएन, अब भोलि पनि मार्केटमा चाहिँ भोलि पर्सि अब इभन चाहिँ अर्को महिना बढ्ला है त। बढ्न त बढ्ने नै हो, एक दिन घटिसकेपछि चाहिँ बढ्छ नै है त। त्यो रेन्जमा चाहिँ बेच्ने कि नबेच्ने है त, त्यो सिनारियो पनि हो। बेच्न चाहिँ सक्नु पर्यो है त। सिम्पल स्ट्राटेजी लगाउने हो है त। सिम्पल स्ट्राटेजीमा चाहिँ हाइगेनेसी लगाउन सक्नुहुन्छ। अब तपाईँ बाई कहिले गर्ने त भन्दाखेरिमा चाहिँ जबसम्म चाहिँ हाइगेनेसीले चाहिँ बाई सिग्नल दिँदैन तबसम्म चाहिँ बाई नगर्ने है त, सर्ट टर्मको लागि है त। त्यस्तो सिनारियो लिँदाखेरिमा चाहिँ तपाईँलाई चाहिँ सेफ जोन चाहिँ हुन चाहिँ सक्छ है त। अब इन्डिकेटर वाइज चाहिँ सबै चाहिँ अब नेगेटिभ नै छन् है त। मार्केटमा चाहिँ सबै चिजहरू चाहिँ नेगेटिभ नै छन् आरएसआईहरू। अनि एमएफआईको लेभल चाहिँ कुनमा पुगेको छ त? एमएफआई मनी फ्लो इन्डेक्स चाहिँ कतिमा पुगेको छ भन्दाखेरिमा चाहिँ मनी फ्लो इन्डेक्स चाहिँ 47मै पुगेको छ है त। मनी फ्लो इन्डेक्स चाहिँ झरिराखेको चाहिँ छैन, अब हेर्न चाहिँ सकिन्छ, किनकि चाहिँ मार्केटमा चाहिँ मनीको फ्लो चाहिँ भइराखेको चाहिँ छ है त। सेल भए पनि चाहिँ मार्केटमा चाहिँ मनीको फ्लो चाहिँ इन्डेक्स चाहिँ त्यति धेरै चाहिँ झर्न चाहिँ मानिरहेको छैन। स्टिल यसमा चाहिँ मार्केटमा चाहिँ एकुमुलेसन हो भनेर चाहिँ भन्न चाहिँ सकिन्छ है त। सिनारियो त्यही नै हो है त।
अब हेर्ने हो भने चाहिँ मोटामोटी मार्केट चाहिँ नेगेटिभ ट्रेन्डमै चाहिँ गइसकेको चाहिँ छ है त। अब तत्कालको लागि सपोर्टको पोइन्ट हामीले यो रेन्जमा चाहिँ हेर्न चाहिँ सक्छौँ है त, यो रेन्जमा है त, भन्नाले चाहिँ 2680को रेन्जको आसपासमा चाहिँ मार्केटमा चाहिँ आउला है त। अब 2680 आउनलाई पनि धेरै चाहिँ छैन, 40 अङ्कको चाहिँ आसपासमा चाहिँ छ। यो रेन्जमा चाहिँ मार्केटमा चाहिँ एकुमुलेसन होला। यो रेन्जबाट मार्केट एकुमुलेसन भएर चाहिँ बढ्ने सिनारी हो भने चाहिँ इन्ट्री चाहिँ गर्न चाहिँ राम्रो बेटर चाहिँ अब तपाईँको लागि चाहिँ त्यो समय चाहिँ राम्रो चाहिँ हुन चाहिँ जान्छ है त। त्यही नै हो। अब हेर्ने हो भने चाहिँ के छ त, आज इन्डेक्स वाइज हेर्ने हो भने चाहिँ डेभलपमेन्ट ब्याङ्कमा चाहिँ राम्रो चार्मिङ आयो है त, राम्रो चार्मिङ नै आएको चाहिँ छ है त। तर चाहिँ अब नेप्सेले नै सहयोग गरेन भनेपछि चाहिँ अब तपाईँको म्याक्सिमम् पनि है, अब तपाईँको डेभलपमेन्ट ब्याङ्कका कम्पनीहरू चाहिँ छन् भनेपछि चाहिँ सपोर्टको लेभल हेर्ने हो। सपोर्टको लेभलमा चाहिँ मार्केटले सपोर्ट दिएन, बोलिङ्गो ब्यान्डको मिडल ब्यान्डमा चाहिँ सपोर्ट दिएन भनेपछि चाहिँ बेचेर चाहिँ निस्किन चाहिँ सकिन्छ, मार्केटले सपोर्ट नदिएको खण्डमा है त। मार्केटले सपोर्ट दियो भने चाहिँ राम्रो र्यालीमा चाहिँ बढ्न चाहिँ सक्छ है त। त्यस कारणले गर्दा अब मार्केटमा तपाईँहरू चाहिँ किन्नुहुन्छ है त। आज पनि एमएलबिएलमा चाहिँ राम्रो चार्मिङ चाहिँ आएको चाहिँ छ, तर चाहिँ मार्केटले सपोर्ट नदिएको खण्डमा चाहिँ यो पनि त्यति धेरै चाहिँ बढ्ने सम्भावना चाहिँ कम हुन्छ। त्यस कारणले गर्दा नाफा आएको खण्डमा चाहिँ बेचेर चाहिँ निस्किने हो है त। चाहे तपाईँको कम्पनी 480को रेन्जमा चाहिँ सेलिङ प्रेसर आउला, बेचेर निस्किने हो। चाहे तपाईँको कम्पनी 580 नै पुगोस्, त्यो मतलबको कुरा चाहिँ रिग्रेट गर्ने कुराहरू चाहिँ भएन, किनकि चाहिँ मार्केटमा चाहिँ एमएलबिएल मात्रै चाहिँ एउटा कम्पनी चाहिँ होइन है, एमएलबिएल मात्रै एउटा कम्पनी चाहिँ होइन, अरू कम्पनीमा पनि जान चाहिँ सकिन्छ। प्रोफिट लिनु भनेको चाहिँ ठुला कुरा हो है त। एकदम मार्केटमा चाहिँ प्रोफिट लिएर चाहिँ अगाडि बढ्नु भनेको चाहिँ एकदम बेस्ट कुरा हो, ठुलो कुरा हो है त। त्यही नै हो मोटामोटी मार्केटको चाहिँ विश्लेषण। अरू सबै सेक्टरहरू चाहिँ झरेका छन् है त। अब यो अवस्थामा चाहिँ अब मार्केटमा चाहिँ तपाईँको चाहिँ मनी चाहिँ इभन चाहिँ छ भनिसकेपछि चाहिँ धेरै नै छ भनिसकेपछि चाहिँ पार्सली रूपमा थोरै थोरै पर्सेन्टेज चाहिँ इन्ट्री चाहिँ गर्न सकिन्छ, बिग एमाउन्टमा चाहिँ होइन है। बिग एमाउन्टमा जबसम्म चाहिँ मार्केटले चाहिँ एउटा चाहिँ स्ट्रङली रूपमा चाहिँ बाई सिग्नल चाहिँ दिँदैन तबसम्म चाहिँ बाई गर्न चाहिँ सकिँदैन है त हामी है त। त्यस कारणले विचार गरेर आफ्नो स्ट्र्याटेजी अनुसार चाहिँ अनि त्यस्तै गरी चाहिँ अध्ययन गरेर चाहिँ तपाईँ मार्केटमा चाहिँ छिर्न चाहिँ सक्नुहुन्छ है त। हवस् त, आजलाई यति नै, धन्यवाद।